किन थाहा छ? किनभने आज इस्टर सन्डेको भोज चाहिँ सबैले मेहनत परिश्रम गरेर तयारी भएको छ। यस कारणले गर्दाखेरि घरमा गइसके पश्चात भाँडा माझ्नु पर्दैन, केही गर्नु पर्दैन, धेरैमा धेरै नम्बर 2 को लागि जानु पर्ला। बुझ्नेले बुझिहाल्नुभयो, नबुझ्नेले भरे बुझ्नुहोस्। हालेलुया। आउनुहोस् हामी मसँग भन्नुहोस्, उहाँ यहाँ हुनुहुन्न, किनभने उहाँ बौरी उठ्नु भएको छ। सबैले भन्नुहोस् आमेन। लुका 24 को 6 देखि 1 देखि 6 पदसम्म हामी अध्ययन गर्नेछौँ। लुका, सुसमाचार लुका, जसलाई हामी नयाँ नियममा पाउँदछौँ, नयाँ नियमको तेस्रो पुस्तक हो। पुरानो नियममा खोज्नुभयो भने तपाईँलाई अर्को हप्तासम्म लाग्ला, तर मैले तपाईँहरूलाई बचाएको छु, किनभने अहिले यही हप्तामा तपाईँले भेटाउनेवाला हुनुहुन्छ। र विशेष गरेर मैले नयाँ व्यक्तिहरू देखिरहेको छु, हाम्रो बहिनी, हाम्रो राकेश भाइको श्रीमती अनि अरू पनि कोही देख्दैछु म। र तपाईँहरूलाई हृदयबाट स्वागत छ मण्डलीमा। परमेश्वरले तपाईँहरूलाई पनि प्रेम गर्नुहुन्छ। र यो मण्डलीको दरवाजा नेपालमा हुनु भने सातै दिन भन्थ्यौँ होला, यहाँ चाहिँ 2 दिन मात्रै खुला हुन्छ, अनि शुक्रबारसम्म गरेर 3 दिन खुला हुन्छ। जहिले पनि जब जब हामी सेवा सङ्गति गर्छौँ तब तब हामी तपाईँहरूलाई स्वागत गर्न चाहँदछौँ। लुका 24 अध्यायको 1 देखि 6 पदसम्म यहाँ बाइबलले भन्दछ, हप्ताको पहिलो दिन बिहान सबेरै ती स्त्रीहरू तयार गरिकन सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा गए। 2 पदले भन्दछ, तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको देखियो। तपाईँ र म चाहिँ गर्व गर्नुपर्ने जग्गा, के अरे एउटा गर्व गर्नुपर्ने मौका र यो अवसर किन हो थाहा छ? किनभने हामी परमेश्वर, यस्तो परमेश्वरको आराधना गर्छौँ नि, यस्तो परमेश्वरलाई हामी खोज्छौँ नि, जुन परमेश्वरले चाहिँ मृत्युलाई जितेर उठ्नु भएको छ। अब त्यो परमेश्वरको वचनले भन्दछ, येशूलाई ढुङ्गाको क्याप्टेन गरिएको, ढुङ्गालाई मोहरिएको, एउटा चिहानमा राखिएको थियो। तर बाइबलले भन्दछ, येशूलाई चाहिँ त्यो चिहान, येशू चाहिँ बौरी नउठोस् भनेर ती व्यक्तिहरूले के गरेको छ? उनीहरूले चाहिँ ढुङ्गा लगाएर त्यो चिहानको दैलो दरवाजालाई चाहिँ बन्द गरिएको छ। पुरानो नियममा यहुदीको चलनमा चाहिँ हाम्रो जस्तो चिहान हुँदैन थियो। ती व्यक्तिहरूले चाहिँ आफ्नो लागिलाई, आफ्नै लागिलाई उनीहरूले ढुङ्गालाई खोतलेर खोतलेर, जसरी हामी नेपालमा कुनै पनि ढुङ्गालाई त्यसलाई खाडल बनाउँथ्यौँ अनि त्यसलाई हामी तोक्चे बनाउँथ्यौँ, ओखली बनाउँथ्यौँ। त्यसरी नै उनीहरूले पनि जिन्दगीभर आफ्नो लागिलाई चाहिँ के गर्नुपर्छ भन्दा चिहान बनाउनु पर्दछ। अनि येशूलाई पनि आफ्नो चिहानमा राखिएर अरू व्यक्तिको, बाइबलले भन्दछ कि अरू व्यक्तिको चिहानमा राखिएको छ। अनि यहाँ बाइबलले भन्दछ उनीहरूलाई येशूलाई बौरी नउठोस् भनेर ढुङ्गा लगाइएको छ। तर बाइबलले भन्दछ, 2 पदले के भन्दछ, यहाँ म तपाईँलाई पढेर सुनाउन चाहँदछु। तर तिनीहरूले, ती स्त्रीहरूले, स्त्रीहरू सबभन्दा आशिषित स्त्रीहरू हो। तपाईँलाई थाहा छ, पहिलो येशू बौरी उठ्नु भएको समाचार र येशू आफ्नै चेलाहरूले येशूलाई त्याग्दाखेरि पनि कलवरीको क्रुससँगै नत्याग्ने चाहिँ स्त्री जातिहरू। त्यसको मतलब दाजुभाइहरूको प्रश्न हामी त पर्दैन रहेछ भन्नु चाहेको पनि होइन। हामीले सिक्नुपर्छ दिदीबहिनीहरूबाट। हेर्नु, चर्चमा को धेरै हुन्छ? खालि दिदीबहिनीहरू धेरै हुन्छ। दिदीबहिनीहरू कतिजनाले भन्छ, अनि संसारमा धेरै सङ्ख्या त खालि दिदीबहिनीहरूको छ। तर आफै पनि विचार गरौँ न, घर बस्ने धेरै को हुन्छ? खालि बाउ खाले र केटै खाले मात्रै हुन्छ। केही न केही बहाना लगाएर बसी नै हाल्छ। अचम्म मान्नुपर्ने। तर दिदीबहिनीहरूलाई परमेश्वरलाई माया गर्नुको लागि कुनै पनि बहाना नलाउनु, त्यति हतपत अगाडि सर्दैन। तर यहाँ यो दिदीबहिनीहरू यो येशूको चिहानलाई हेर्नको लागि गएको छ, किनभने यी व्यक्तिहरूले चाहिँ येशू ख्रीष्टको मरेको लासलाई चाहिँ सुगन्धित द्रव्य, उनीहरूले चाहिँ स्पाइस, इङ्ग्लिसमा भन्छ स्पाइस, किन भन्दाखेरि येशूको शरीरलाई, शरीर नकुहियोस् भनेर, नकुहियोस् भनेर। अनि अर्को चाहिँ तिनीहरूले किन सुगन्धित त्यो पर्फ्युमहरू लिएर गएको छ भन्दाखेरि येशूको शरीरलाई आदर गरेर पनि हो। तर खाली चिहान पाइनु, यीशुको खाली चिहान पाइने हो, पाइनु हो। अनि यहाँ बाइबलले भन्दछ, स्त्रीहरू चाहिँ त्यो ढुङ्गा, के अरे ढुङ्गा कसले हटायो भनेर अल्याङ टल्याङ गर्छ। अनि भित्र गएर चिहानमा हेर्दछ। अनि बाइबलले भन्दछ, ती स्त्रीहरूले यीशुलाई त्यो चिहानभित्र देख्दैन। अब हामी चाहिँ माटोले पुर्ने गर्छौँ, तर यहुदी चलन अनुसार चाहिँ माटोले पुर्ने गर्दैन। उनीहरूले एउटा त्यहाँ टार राखिएको हुँदछ, अनि त्यो टारमा मजाले लपेटिएको हुँदछ शरीरलाई, अनि त्यही शरीर त्यो टारमा या टेबलमा त्यो शरीरलाई राखिदिँदछ। अनि बाइबलले भन्दछ, त्यो स्त्रीहरू गएर त्यो यीशुको शरीरलाई हेर्दाखेरि यीशुको शरीर त्यहाँ पाइँदैन। अनि बाइबलले भन्दछ, स्त्रीहरू बाहिर आउँछ र स्त्रीहरू बाहिर आइसके पश्चात ओल्याङ टल्याङ गर्छ, यताउता हेर्छ, हाम्रो प्रभु येशू ख्रीष्टलाई कसैले लग्यो कि भनेर। त्यतिकैमा बाइबलले बताउँदछ कि 5 पदले यसरी भन्दछ है, जब तिनीहरू, 4 पद, जब तिनीहरू यस विषयमा अलमल परिरहेका थिए, तब चकिलो पोसाक पहिरिएका दुई पुरुषहरू, यहाँ पुरुष भनिएको छ है, तर यही खण्डलाई अरू अरू सुसमाचारको पुस्तकमा स्वर्गीयदूत भनेर नामाकरण गरिएको छ। दुई स्वर्गीयदूत छेउमा खडा भए। तब यसरी भनिएको छ 5 पदमा, तिनीहरू भयभीत भए अनि तिनीहरू जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, तिमीहरू जीवित व्यक्तिलाई मृतकको जग्गामा किन खोज्छौ? सबैले भन्नु त आमेन। फेरि पनि म रिपिट गर्न चाहन्छु। यहाँ भने स्वर्गीयदूतले, तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूको बिचमा किन खोज्छौ? म अध्ययन गर्दै थिएँ, परमेश्वरले मलाई एउटा प्रकाश, एउटा इन्स्पिरेसन, एउटा परमेश्वरले मेरो हृदयमा आवाज हालिदिनुभयो। त्यसरी जसरी यीशुलाई खोज्दै गए ती स्त्रीहरूले, तर ती स्त्रीहरूले यीशुलाई मरेको जग्गामा भेटाएन। किनभने यहाँ स्वर्गीयदूतले भन्दैछ, जीवित भएको व्यक्तिलाई मरेको ठाउँमा किन खोज्दैछौ? आज विश्वासीलाई पनि कुनै पनि आशा रहेको जग्गामा होइन, आज विश्वासीलाई खराब सम्बन्धमा होइन, आज विश्वासीलाई कुनै पनि त्यो मरेतुल्य अवस्थामा होइन, तर जीवित ठाउँमा भेटाउनु पर्दछ। जीवित ठाउँमा भेटाउनु पर्दछ। किनभने यीशु चाहिँ तपाईँ र मेरो लागि बौरी उठ्नु भएको छ। तपाईँ र म किन जीवित जग्गामा हुनुपर्छ थाहा छ? किनभने रोमी 8को कसरी चलाउँदैछ यो रिमोट? रोमी 8को 11 पदले यसरी बताउँदछ कि म तपाईँलाई, म यहाँ प्रोजेक्टरमा भेटाएँ भने तपाईँलाई अलिक तलतिर 8को 11 पद यो बाइबलले भन्दछ, तर यदि यीशुलाई मरेकोबाट जीवित पार्नुहुने आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशू मरेकाबाट जीवित पार्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरू मरणशील शरीर पनि जीवन दिनुहुनेछ। सबैले भन्नु आमेन। यसको मतलब हामी अर्को भाषाले बुझ्न सक्छौँ, जुन आत्माले येशूलाई मरेकोबाट जीवित बनायो नि, त्यही आत्मा चाहिँ तपाईँ र म भित्र छ। अनि त्यो जीवित भएको, जीवित पार्ने आत्मा चाहिँ तपाईँ र म भित्र छ। अनि तपाईँ र म चाहिँ किन मरेकै ठाउँमा मात्रै, आशा नै नभएको जग्गामा मात्रै, खालि बाँकीकै मात्रै कुरा गर्ने, खालि अन्तरिकै मात्रै कुरा गर्ने, खालि बिरामकै मात्रै कुरा गर्ने, त्यो आत्मा चाहिँ तपाईँ र म भित्र छ। येशूलाई मरेकोबाट जीवित पार्ने आत्मा तपाईँ र म भित्र छ। त्यसको मतलब त जीवित पार्ने आत्मा तपाईँभित्र छ भने त जीवितै कुरा गरौँ न, जीवितै कुरा गरौँ न। सबैले भन्नु त आमेन। हेलो, यस कारणले गर्दाखेरि म तपाईँलाई उत्साह गर्न चाहँदछु। दुईजना स्वर्गीयदूतले भने, तिमीहरू जीवितलाई मरेको ठाउँमा किन खोज्दैछौ? उल्टा स्वर्गीयदूतले पो भनेको छ त, तिमीहरू किन खोज्दैछौ? कसैले आएर तपाईँको घरमा, कसैले आएर तपाईँ पहिला जाने ठाउँमा, आज त यो अन्तरेलाई मैले भेटाइनँ त बियर दोकानमा। त्यतिखेर अरूले सुन्नुपर्छ, अब त यो चर्च जान थाल्यो। पहिला पहिला मानिसहरू एकट्ठा भएर कुरा गर्थे, अब भन्नुपर्छ त्यो त आज आएन त, अब त त्यो त सङ्गतिमै हिँड्नु थालेछ। अब कुनै पनि मरेको ठाउँमा, कुनै पनि खराब ठाउँमा हाम्रो उपस्थिति होइन, किनभने हामीलाई चाहिँ परमेश्वरले जीवित पार्ने आत्मा तपाईँ र ममा हालिदिनु भएको छ। यसको मतलब तपाईँ र मेरो चाहिँ अब भेटाउने जग्गा चाहिँ मृतक भएको जग्गामा भने नि, यहाँ नखोज, तिमीहरूले भेटाउँदैनौ, जीवित भएको छ अब, मृतक ठाउँमा तिमीहरू किन खोज्दैछौ? यसरी नै तपाईँ र तपाईँ, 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 मलाई नि मानिसहरूले भन्नुपर्छ, अब यहाँ भेटाइँदैन त्यो फुलकुमारीलाई, अब त त्यसलाई चर्चमा भेटाइन्छ, त्यसलाई अब त अरू ठाउँमा होइन, त्यसलाई त सङ्गतिमा भेटाइन्छ। पहिला त त्यसले आफ्नो मुख त अर्कालाई श्राप्नका लागि लाउँदथ्यो, तर आज त पुनरुत्थान भएको यीशुको बारेमा प्रचार गरिरहेको छ। सबैले भन्नु त आमेन। 7 पदले यसरी भन्दछ, म तपाईँहरूलाई पढेर सुनाउन चाहन्दछु। तब 7 पदले यसरी भन्दछ कि मानिसको पुत्र पापी मानिसहरूको हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठिनु आवश्यक छ। हेर्नुहोस् है, यहाँ बाइबलले के भन्दैछ? यीशु ख्रीष्ट चाहिँ मानिसहरूको, पापी मानिसहरूको हातमा सुम्पिनु मात्रै काफी थिएन, कलवरीको क्रुसमा टाँगिनु मात्रै काफी थिएन, तर यीशु चाहिँ मृत्युलाई जितेर उठ्नु चाहिँ के थियो? बाइबलले के भन्छ? नेपाली बाइबलले के भन्छ? आवश्यक थियो, आवश्यक थियो। हेलो, आवश्यक थियो। किनभने यहाँ बाइबलले के भन्दछ? यीशु ख्रीष्ट बौरी उठ्नु चाहिँ के थियो? आवश्यक थियो। हालेलुया। यीशु अब पापी मानिसहरूको हातमा मात्रै सुम्पिनु भएन। यीशु कलवरीको